हेलो 여러분, सुहानेगामनिदा। र आजको यो भिडियोमा रहेर विशेष गरी जति पनि यो रुट इन्डस्ट्रीमा हिजो मात्रै फर्म खुलेको थियो र यसको बारेमा जानकारी आएको पनि थियो र धेरैजनाले यसको बारेमा थाहा पाइसक्नु भएको छ र तपाईँलाई विशेष गरी आज मैले यसको बारेमा केही जानकारी दिन मात्रै गइरहेको छु। भिडियोलाई राम्रोसँग हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला र राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। र विशेष गरी अब यो रुट इन्डस्ट्री भन्ने बित्तिकै धेरैजना साथीहरूले चाहिँ नयाँ फर्म खुल्या हो र कोरियाको भन्ने पनि सोच्नु भएको होला। तर तपाईँलाई चाहिँ जस्ट मैले यहाँबाट हजुरलाई के इन्फर्मेसन दिन चाहेँ भन्दा यो रुट इन्डस्ट्री भन्ने बित्तिकै यो चाहिँ वेल्डिङ सेक्टरतिर काम गर्न चाहनेको लागि चाहिँ रुट इन्डस्ट्रीमा फर्म खुलेको हो र तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुन्छ एउटा कुरा हैन। रुट इन्डस्ट्री भन्ने बित्तिकै यो चाहिँ नर्मल फर्म होइन हैन, यो चाहिँ नर्मल फर्म होइन, अरू जस्तै हाम्रो इपिएसमा खोल्ने टाइपको फर्म चाहिँ होइन। फर्म त यो रुट इन्डस्ट्रीतिरको फर्म हो, तर यो चाहिँ यसमा चाहिँ हामीले वेल्डिङ सेक्टरमा मात्रै काम गर्न मिल्छ, हजुर चाहिँ अरूमा काम गर्न मिल्दैन। तर कतिपय अवस्था कस्तो छ भने हामी वेल्डिङ सेक्टरमा भनेर गए पनि अरूमा पनि गर्न मिल्छ भन्ने कुरा चाहिँ मैले नि सुनिरहेको छु। तर एक्ज्याक्टली अहिलेलाई हामीले बुझ्ने हो भने चाहिँ रुट इन्डस्ट्री भन्ने बित्तिकै वेल्डिङ सेक्टरमा मात्रै काम गर्न मिल्छ भन्ने बुझ्नु चाहिँ पर्यो है त। ओके, ल अब रुट इन्डस्ट्रीको बारेमा चाहिँ हजुरले अलमोस्ट क्लियर हुनुभयो होला हैन। अनि यसमा चाहिँ जुन यो फर्म भनेको जेठ 19 गतेबाट 23 गतेसम्म चाहिँ फर्म खुल्नेको छ र यो चाहिँ हजुरले फर्म भर्न पाउनुहुनेछ हैन। तपाईँले आफै अनलाइनबाट पनि भर्न सक्नुहुन्छ। यदि तपाईँलाई फर्म भर्नु मन लाग्यो अथवा भर्न चाहनुहुन्छ भने त्यसको बारेमा भन्नुहोला, मैले फेरि अर्को भिडियोमा पक्कै पनि बुझाउने कोसिस गर्नेछु। र यो चाहिँ फर्म खुलिसकेको छ, तपाईँले चाहिँ आफैले भर्न पनि मिल्छ। ओके, अब यसमा अर्को कुरा भनेको यसमा जम्मा कोटा 50 जनाको रहेको छ र 50 जनामा पनि वैकल्पिकमा 7 जना राखेको छ। यसको मतलब 50 जनामा 50 जना नै लिन्छ भन्ने हुँदैन र वैकल्पिकमा 7 जना राखेको छ। यसमा चाहिँ अब क्राइटेरियाको कुरा गर्ने हो भने कम्तीमा चाहिँ +2 गरेको हुनुपर्छ। तपाईँले यसमा फर्म भर्ने हो भने तपाईँले +2 गरेको हुनुपर्छ, +2 क्लियर हुनुपर्छ र त्यो क्लियर भइसकेपछि तपाईँले चाहिँ यसमा फर्म भर्न एलिजिबिलिटी हुनुभयो है त, मिल्ने भयो है, त्यो कुरा बुझ्नु होला। ओके, ल अब अर्को कुरा भनेको चाहिँ जस्तै यहाँ चाहिँ पोइन्ट फेरि एउटा छुट्टै हुन्छ। जस्तै तपाईँले यदि +2 क्लियर गर्नुभएको छ भने तपाईँले चाहिँ त्यहाँ 20 पोइन्ट पाउनुहुन्छ हैन, यस्तो पोइन्टहरू पनि दिने गर्छ। अनि तपाईँ यदि ब्याचलर क्लियर गर्नुभएको छ भने 30 पोइन्ट पाउनुहुन्छ। यो भनेको चाहिँ अब जति तपाईँको एजुकेसन राम्रो छ त्यही अनुसार चाहिँ पोइन्ट राम्रो दिने गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ओके, ल अब अर्को कुरा भनेको जब तपाईँले यसमा फर्म भर्नुहुन्छ, यो फर्म भरिसकेपछि तपाईँ चाहिँ बुटोलमा जानुपर्ने हुन्छ ट्रेनिङको लागि र तपाईँले त्यहाँ गएर चाहिँ ट्रेनिङ लिन सक्नुहुन्छ र तपाईँलाई चाहिँ 120 घन्टाको ट्रेनिङ गराइन्छ र 120 घन्टा नै के गरिन्छ त्यहाँ भाषा सिकाइन्छ अनि तपाईँको त्यहीँ इक्जाम लिइन्छ र तपाईँले त्यहाँ इक्जाम पास गरेर राम्रो अङ्क ल्याउनु भयो भने चाहिँ त्यहीँबाट हजुरलाई फेरि सेलेक्ट गरिन्छ र अरू प्रोसेस भनेको त अब पछि फेरि प्रोसेस भइ नै हाल्छ हैन। अनि अर्को कुरा भनेको चाहिँ कम्तीमा तपाईँले यो फर्म भर्नको लागि 18 वर्षदेखि 39 वर्षभित्रको चाहिँ हुनुपर्छ है त। यदि तपाईँ 18 वर्ष पुरा भएर 39 वर्ष ननागेको हुनुहुन्छ भने तपाईँले चाहिँ यसमा फर्म भर्न मिल्छ है। अब यसमा धेरै कुराहरू छ, तपाईँले आफै पनि पढिसक्नु भएको छ होला जहाँसम्म लाग्छ। तपाईँलाई चाहिँ जस्ट मैले बेसिक इन्फर्मेसन सेयर गरौँ भनेर मात्रै हो यो भिडियो बनाएको हैन। अनि अर्को कुरा चाहिँ अब यो क्वालिफिकेसनको कुरा भइहाल्यो, तपाईँ चाहिँ कम्तीमा नि +2 क्लियर हुनु पर्यो हैन। यदि +2 क्लियर गर्नुभएको छैन भने चाहिँ हजुरले यसमा फर्म भर्नु मिल्दैन, यो कुरा चाहिँ बुझिहाल्नु होला। अनि यसमा अर्को अप्सन के राखेको छ भने जस्तै तपाईँले लेभल 3 हैन, लेभल 3 चाहिँ पास गर्नुभएको छ भने त्यसलाई चाहिँ अझै उच्च प्रायोरिटी दिइनेछ भनेर चाहिँ भनेको छ। अब यो चाहिँ रोटी इन्डस्ट्री पहिले पनि लाने गरेको पाइएको छ हैन, अब अहिले मात्र होइन। र बेसिक कुराहरू त तपाईँले पहिलेदेखि नै थाहा छ होला जहाँसम्म लाग्छ मलाई। यसमा चाहिँ अब यदि लेभल 3 छ भने हजुरले चाहिँ त्यसमा चाहिँ उच्च प्रायोरिटी पाउनुहुन्छ अथवा एकदमै सेलेक्ट हुने चान्सेस एकदमै हाई हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ओके, ल अब यी चाहिँ बेसिक इन्फर्मेसन भइहाल्यो। अब अर्को कुरा भनेको जस्तै तपाईँको ट्रेनिङ खर्च हुन्छ, जुन चाहिँ हजुरले ट्रेनिङ फर्म चाहिँ आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसको लागि भनेको तपाईँ चाहिँ आफै खाने बस्ने पनि गरेर आफैले पनि तिर्न सक्नुहुने भयो होइन। म त बस्न चाहिँ अन्त बस्छु र ट्रेनिङ चाहिँ म यहाँ एटेन्ड गर्छु भनेर त्यसरी पनि गर्न मिल्ने भयो। अब यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले यदि खाने बस्ने गरेर आफैले सबै कुरा बेहोर्ने भनिसकेपछि तपाईँले चाहिँ यसमा न्यूनतम 88,000 चाहिँ हजुर खाने बस्ने गरेर चाहिँ तिर्नुपर्ने हुन्छ। अब योभन्दा बढी पनि लाग्न सक्छ हैन। अब यसमा चाहिँ खासै त्यस्तो फिक्स चाहिँ हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ यो ट्रेनिङ शुल्क जुन तपाईँ चाहिँ ट्रेनिङ मात्रै जानुभयो, बस्न खानको लागि अब आफै व्यवस्था गर्नुभयो भने चाहिँ हजुरले 55,500 चाहिँ तिर्नुपर्ने हुन्छ। यो भनेको ट्रेनिङ शुल्क मात्रै हो र तपाईँले खाएर बसेर गर्दाखेरि चाहिँ अब बढी लाग्न सक्छ हैन। ट्रेनिङ शुल्क चाहिँ 55,500 चाहिँ हजुरले तिर्नुपर्ने हुन्छ। यो चाहिँ 120 घन्टा चाहिँ गराइन्छ हैन। 120 घन्टा चाहिँ ट्रेनिङ पनि दिन्छ र भाषा पनि त्यहीँ सिकाइन्छ। त्यसपछि तपाईँको इक्जाम चाहिँ त्यहीँ हुन्छ। ओके, ल अब वेल्डिङ सेक्टरतिर आवेदन दिएर तपाईँ चाहिँ जान सक्नुहुने भयो। बेसिक कुराहरू बुझिसकेपछि हजुरले चाहिँ अब भर्ने नभर्ने भन्ने कुरा हजुरको हातमा रह्यो। अब सुरुमा आवेदन दिनको लागि फ्री बनाइएको छ र पछि फेरि इक्जाम दिनु पर्यो भने चाहिँ तपाईँले $28 चाहिँ पे गर्नुपर्ने हुन्छ। त्यो कुरा पनि हजुरले क्लियर हुनुहोला अहिले नै। ओके, ल अब यी बेसिक कुराहरू भइसके र त्यसपछि कलर ब्लाइन्डनेसहरू र कलर विकनेस छ तपाईँको, त्यस्तो कुनै डिसेबल छ हैन, अब हातहरू डिसेबल छ अथवा त्यस्तो कुनै हातहरूको फिङ्गरहरू कुनै डिसेबल छ भने त्यस्तो बेलामा चाहिँ हजुरले यसलाई एप्लाई गर्न चाहिँ मिल्दैन। अनि तपाईँ चाहिँ कोरिया अथवा नेपालमा कम्तीमा 1 महिनाको व्यावसायिक तालिम लिएको हुनुहुन्छ भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुने भयो हैन। अनि विशेष गरी तपाईँसँग वेल्डिङ रिलेटेड अथवा त्यही काममा चाहिँ हजुरको नलेज छ भने, राम्रो नलेज छ भने त्यो त अझै बेटर नै हुने भयो है त। ओके साथीहरू, यी त थिए बेसिक कुराहरू जुन चाहिँ हजुरले जान्नुपर्ने थियो र रुट इन्डस्ट्रीको बारेमा रहेर हजुरलाई मैले अलमोस्ट यति कुरा जान्नुभयो भने र बुझ्नुभयो भने चाहिँ हजुरले सबै कुरा बुझिसक्नु भएको छ भन्ने मैले आशा राखेँ हैन। अब फर्म भर्ने नभर्ने भन्ने कुरा चाहिँ तपाईँको हातमा रह्यो र बेसिक भनेको जस्तै तपाईँलाई यो नर्मल फर्म चाहिँ होइन हैन, जसले पनि भर्न मिल्ने चाहिँ होइन, यो चाहिँ लिमिटेड कोटा हो। र अब यो रुट इन्डस्ट्री भन्ने बित्तिकै हामीले चाहिँ अरूले भर्न चाहिँ पाइँदैन भन्ने कुरा हो हैन, हजुरले बुझिसक्नु भएको छ। र नर्मल फर्म जसरी हामीले जसले पनि भर्न पाउने भन्ने यसमा हुँदैन। जम्मा 50 जनाको रहेको छ। यो 50 जनामा जति इन्ट्रेस्टेड हुनुहुन्छ र यो रिलेटेडसँग मिल्ने जति साथीहरू हुनुहुन्छ उहाँले चाहिँ फर्म भर्न सक्नुहुने भयो है त। ओके, आजको यो भिडियोमा रहेर चाहिँ विशेष गरी हजुरलाई रुट इन्डस्ट्रीको बारेमा चाहिँ धेरै कुराहरू मैले जानकारी गराइसकेँ। आशा छ हजुरले सबै कुरा बुझिसक्नु भएको छ। अझै पनि केही कुरा बुझ्नुभएको छैन, तपाईँलाई अझै पनि केही बुझ्नु मन लागेको छ भने चाहिँ कमेन्टमा भन्न सक्नुहुनेछ। र भिडियो हेल्पफुल भयो भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि भिडियोलाई मजाले सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, तर तपाईँलाई फ्युचरमा चाहिँ यस्तै टाइपको भिडियो चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यति नै जानकारी गराउन चाहेँ। तपाईँलाई अझै त्यस्तो केही बुझ्नुपर्ने छ भने कमेन्ट भन्नुहोला र त्यसपछि फेरि मैले अर्को भिडियो पक्कै पनि ल्याउनेछु। त्यतिन्जेलको लागि भनेको सबैजनालाई best of luck and bye bye.